हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा यहाँहरूलाई। हामीले हरेक दिन लोकसेवासँग सम्बन्धित रहेर विभिन्न भिडियोहरू बनाइरहेका छौँ र यहाँहरूमाझ ल्याइरहेका छौँ। आज भने लोकसेवा परीक्षामा सफल हुने 7 सूत्रहरूको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिलो सूत्र चाहिँ लोकसेवा आयोगको परीक्षामा धेरै नम्बर ल्याउने भन्दा पनि प्रतिस्पर्धामा अरूलाई उछिनेर सफल हुने हो। तसर्थ तयारी गर्दा अब्बल हुने गरी तयारी गर्नुपर्छ, न कि विद्यालय विश्वविद्यालयको परीक्षामा जस्तो 5 अङ्क ल्याउँछु भनेर लाग्नु हुँदैन। अनि दोस्रो नम्बर बुँदा रहेको छ, लोकसेवाको तयारी गर्दादेखि नै म सफल हुन्छु र हुनैपर्छ भन्ने सोच राख्नु पर्दछ। सपना नदेख्ने र आफूलाई कमजोर सोच्ने व्यक्तिको जीवनमा सफलता विरलै प्राप्त हुन्छ। जसले सपना देख्छ त्यही मान्छे सफल हुन्छ। 3 नम्बर बुँदा रहेको छ, लोकसेवाको परीक्षामा सहभागी हुनेको संख्या 100 होइन, हजारौंमा हुन्छ। हजारौंसँग प्रतिस्पर्धा गर्दैछु भन्ने मनमा लिनुभयो भने तपाई सफल हुनुहुनेछ। त्यसैगरी 4 नम्बर बुँदा अर्थात् सफलताको चौथो सूत्र रहेको छ, अध्ययन, लेखन, प्रविधि सबै विषयमा एकनासले तयारी गर्नुपर्दछ ताकि तपाई सहज तरिकाले सफल हुनुहोस्। पाँचौं नम्बर बुँदा रहेको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा घटेका समसामयिक घटनाक्रमहरूलाई अद्यावधिक गरेर सूचीकरण गर्नुपर्दछ। छैटौं नम्बर बुँदा रहेको छ, अध्ययनलाई बहुमुखी उद्देश्यका साथ पढ्नुपर्दछ। जस्तो पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो भन्दा पढ्दाखेरि पृथ्वीनारायण शाहका मातापिताको नाम र उनको मृत्यु कहिले भयो, उनले कहिलेसम्म शासनकाल गरे जस्ता लगायत उनीसँग रिलेटेड कुराहरूलाई कम्बिनेसन गरेर पढ्ने। त्यसैगरी सातौं तथा महत्त्वपूर्ण विषय भनेको समय व्यवस्थापन हो। लोकसेवा आयोगमा धेरै प्रश्न हुन्छन्, तर समय छोटो हुने कारणले गर्दाखेरि पनि समयको सीमितता बुझेर तयारी गर्नुभयो भने तपाई सफल हुनुहुनेछ। आशा छ तपाई यी 7वटा बुँदाहरूलाई ध्यान दिएर पढ्नुभयो र तयारी गर्नुभयो भने लोकसेवा आयोगको परीक्षामा जुनसुकै परीक्षामा पनि सफल हुनुहुनेछ। तपाईलाई आजको भिडियो एकदमै मन पर्यो होला भन्ने हामीले सोचलाई लागेको छ। यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरू सबैलाई अहिलेसम्म हाम्रो भिडियो हेर्नु भएकोमा धन्यवाद।